Excited for this internship opportunity because it will allow me to gain real world industry level experience and learning from experienced professionals, which helped me both my personally and professionally. Thank you, sir.
ल, हाम्रो यहाँ इन्टरभ्यूहरू सुरु भइसकेको छ। क्युएको इन्टरभ्यू लिँदै हुनुहुन्छ हाम्रो निश्चल सर। उता युवी म्याम र सीता म्याम यहाँभित्र हाम्रो जेन एआई र के को जेन एआई डेटा साइन्सको सकिसकेको छ। जेन एआई र जेन एआईको अहिले हुँदैछ। यता निश्चल सर चाहिँ क्युएको इन्टर्न हुँदैछ। के के हुँदैछ हौ यता? को बोल्ने? के के हुँदैछ?
यहाँ दामी हुँदैछ।
के?
यहाँ म पाइथनको गेसवाला गेम बनाउँदैछु।
के गेम?
नम्बर गेस गर्नेवाला।
नम्बर गेस। ल।
हजुर।
ल, म बाहिर चाहिँ एसी होइन?
हजुर, एसी।
एसी दिएर चिल्ड्रेन्स एकाडेमी होइन?
होइन, म सेन्ट जोसेफबाट।
ए, सेन्ट जोसेफ।
हजुर।
ए, के मुके ल। ए भाइ हाँस्दैछ ल, हाँस्नेहरूलाई त यहाँ छोड्नै हुँदैन ल।
ठिकै हुँदैछ।
के के बनाउँदैछु?
म चाहिँ पाइथन सिक्दैछु। म चाहिँ कम्प्रिहेन्सिभ सिक्दैछु अहिले। अब कम्प्रिहेन्सिभ सिकेर चाहिँ म ओओपीतिर लाग्छु।
ए ल, कस्तो हुँदैछ अनि क्लासेस?
एकदम राम्रै हुँदैछ, राम्रो क्लास हुँदैछ।
ल, हाम्रो यहाँनिर बहिनीहरू इन्टर्न हुँदैछ होइन त? कस्तो? ए ल, यहाँ आइएससीको इन्टर्नहरू हुँदैछ होइन? के कस्तो हुँदैछ त?
राम्रो हुँदैछ।
केमा हो त अनि इन्टर्न?
मर्न स्ट्याक।
मर्न स्ट्याकमा?
हजुर।
ल, बहिनीको?
मेरो पनि मर्न स्ट्याकै हो।
बोलिदिउँ न, आइएससीको स्टुडेन्टहरूको खै दम हौ।
हजुर, मर्न स्ट्याकमै हो मेरो पनि।
हो, ल, कस्तो हुँदैछ?
राम्रो हुँदैछ अहिले, टेलविन्ड सिक्दैछौँ।
बहिनीको?
मेरो नि मर्न स्ट्याकमै हो।
ल ठिक छ। अनि कस्तो हुँदैछ?
राम्रो हुँदैछ।
दामी गर्नुपर्छ है त। यता दिनेश सर इन्टरभ्यू हो?
होइन सर, इन्टरभ्यू आज
ल, आज पनि कति कति 25जनाको होला आज क्युए मात्रै इन्टर्न। ल, यता यहाँ हुँदैछ। यहाँ हाम्रो ह्यान्डसम सर यहाँ हुनुहुन्छ। यहाँ हाम्रो ह्यान्डसमको पनि लिमिट हुन्छ नि, ह्यान्डसमको पनि लिमिट हुन्छ नि यहाँ।
सिक्स सेमेस्टरको प्रोजेक्टमा चाहिँ मैले म्यान पावर बुकिङ सिस्टम बनाएको थिएँ। त्यसमा चाहिँ ज्याङ्गो र ज्याङ्गो टेम्प्लेट्स अनि एचटिएमएल सिएसएसहरू नै युज गरेर बनाएको थिएँ।
हजुर।
एट सेमको त अब बाँकी नै छ। त्यो बाहेक मैले एउटा प्रोडक्टिभिटी ड्यासबोर्ड भनेर पनि बनाएको थिएँ।
लाइक यो मुभी रिकमेन्डेसन इन्जिन भन्ने प्रोजेक्ट हजुरले बनाउनु भएको रहेछ। यो चाहिँ इन्डिभिजुअल प्रोजेक्ट थियो कि ग्रुप प्रोजेक्ट थियो?
सो यो इन्डिभिजुअल प्रोजेक्टै थियो। त्यसमा चाहिँ अब मैले जस्ट एल्गोरिदमहरू चाहिँ सबै मैले लेखेको होइन, मैले गिटहबबाट अलिअलि युज गरेर जस्ट फ्रन्ट एन्ड र अरूहरू डिजाइन चाहिँ मैले गरेको थिएँ।
यहाँ हाम्रो
पुरै सबै एल्गोरिदम नै मैले लेखेको थिएँ होइन।
हजुर।
यहाँ इन्टरभ्यू हुँदैछ, यहाँ क्युएको हुँदैछ है।
लाइक यो अलरेडी थियो।
अनि यता युवी म्यामहरू चाहिँ
होइन, एकचोटि अस्ति ओरिएन्टेसन मात्र भएको होइन, त्यसपछि अहिले
के छ नयाँ?
फ्लटरको ग्रुपलाई म्यानेज गर्ने बेला भएको छ सर।
हो ल।
अस्ति ओरिएन्टेसन भयो, अब आज फर्स्ट मिटिङ गर्न आँटेको।
ए ल, उनीहरूको प्रोजेक्ट एसाइन भयो?
होइन, प्रोजेक्ट अब हामी एसाइन गर्ने, एपिआई प्रोभाइड गर्छौँ अनि एपिआई अनुसारको बनाउन लगाउँछौँ।
ए
सो सबैजना जोसमै हुनुहुन्छ, हामी त जोसलाई बरकरार राख्छौँ। अब जोस सेलाउनु चाहिँ भएन है यहाँनिर फेरि।
हो ल, जोसमा भन्दा ल। अनि टेक्निकल सपोर्टमा चाहिँ म छु है त। अनि केही बुझ्नु भएन भने मेसेज गर्नु होला ग्रुपमा, हेलो सजल सर भन्नु होला होइन, हामी आइहाल्छौँ।
हजुर। सो ग्रुपमा चाहिँ एक्टिभ भएर काम गर्नु होइन। यदि तपाईँहरू इनएक्टिभ भन्नुभयो, त्यत्तिकै त्यो मेसेजहरू गर्नु हुँदैन, टास्क गर्नु हुँदैन भने चाहिँ हामी तपाईँहरूलाई निकालिदिन्छौँ है, टर्मिनेट गरिदिन्छौँ है त।
एक्टिभ चाहिँ हुनु है।
अनि टर्मिनेट हुनुभयो भने फेरि इन्टर्न गर्नु चाहिँ पाउनु हुँदैन तपाईँहरूले कोडआइटीमा कहिले नि। सो अलिक केयरफुल भएर गर्नु।
ल, असार
9 गते।
9 गते अनि चना चिउरा खायो।
चनाचुरा खानु हुँदैन आज?
15 गते दही चिउरा खान्छ, आज 9 गते चना चिउरा नि त।
थाहा भएन मलाई त्यो चाहिँ, मैले चाहिँ भात खाएर आएको छु।
भनेपछि आज खाजा चना चिउरा रहेछ भन्ने थाहा पाइयो।
हामीलाई पनि खुवाउँछ होइन त?
चना चिउरा आलु अब गएर खान्छु।
तपाईँले खानुभयो चना चिउरा आलु?
तिमीले खायौ?
हजुर, के भन्नु?
भन्देऊ न, चना चिउरा खायौ भने?
चना चिउरा खाने दिन ह्याप्पी चना चिउरा खाने दिन।
माम खाएर आएको। चना चिउरा खायो भने मेरो पेटमा गडबडी हुन्छ।
ल, अनि भोलिदेखि हाम्रो कुन क्लास छ?
भोलिदेखि हाम्रो डिजिटल मार्केटिङको क्लास।
डिजिटल मार्केटिङ। अब 4वटा मात्रै सिट्स बाँकी छ।
हजुर, गरिहाल्नु इनरोल, लास्ट दिन कहिले नपर्खिनु,
यो त 10 बजेको समयमा होइन, अनि केही सिट्सहरू अब ओपन नै हुन्छ। इनरोल गर्नुभएको छैन भने
अहिले गरिहाल्नु, लास्ट दिन कहिले नपर्खिनु। जहिले भनिरहेको हुन्छ, लास्ट दिन कहिले नपर्खिनु, नत्र त्यो तपाईँहरूको लागि डिसएडभान्टेज हुनेछ,
सार सार
डिसएडभान्टेज हुनेछ तपाईँहरूको लागि।
होइन मलाई राखिदिनु न है। अब त्यहाँ हामी पनि के काममा हुन्छौँ।
राति राति मेसेज गर्नुहुन्छ, गरिदिनु गरिदिनु भनेर।
अनि कतिले
हाम्रो अफिस our of भइसकेको हुन्छ, तपाईँहरू मेसेज गर्नुहुन्छ, क्लास स्टार्ट भइसकेको हुन्छ, क्लास हुँदा हुँदा तपाईँहरूले मेसेज गर्दा डिस्टर्बेन्स आउँछ। सो लास्ट दिन र लास्ट टाइम, लास्ट मोमेन्ट कहिले नपर्खिनु, त्यही हो।
अनि अर्को भनेको चाहिँ जस्तै यो के अरे, अब नेक्स्ट भनेको हाम्रो कुन छ? डिजिटल मार्केटिङ त भोलिदेखि भइहाल्यो। नेक्स्ट भनेको फुल स्ट्याक वेब डेभलपमेन्ट पनि छ है 14 गतेदेखि। अनि ग्राफिक्स डिजाइनिङको छ, त्यहाँदेखि हाम्रो साइबर सेक्युरिटीको छ, डेटाबेस, एक्सल, पाइथन फेरि 31 गतेदेखि छ है। इनरोल गर्नुभएको छैन भने गरिहाल्नु होला। अनि एकपल्ट सुदम सरको क्लासमा हेरौँ के छ। चाहिँ के छ नयाँ? ए सुदम सर, ल के छ? के भन्नु, के भयो अरे?
पढाइको बिचमा ब्रेक लिएको, पढाइको बिचमा ब्रेक लिएको।
पढाइको बिचमा ब्रेक भन्नाले?
पढाउँदैछु।
ए ब्रेक, ल यहाँ ब्रेक अरे। उता सीता म्यामको क्लासहरू हुँदैछ। अनि आज हाम्रो यो अहिले 11:30 बजीदेखि चाहिँ इन्टरभ्यू छ है त।
जेनेरेटिभ एआई हो सबै।
यो जेनेरेटिभ एआई र डेटा साइन्सहरूको इन्टरभ्यू छ। अनि हाम्रो यता फुल स्ट्याकको सबैको सक्यो इन्टरभ्यू? फुल स्ट्याक
फुल स्ट्याकमा सबै छ।
एक बाँकीहरूलाई एकपल्ट फेरि मेसेज पठाउँदा हुन्छ।
अब
त्यहाँ अझै कति
त्यो पठाउनेहरूको सबैको सकिसकेको, उहाँहरू भइ पनि सक्नुभयो। अब आज चाहिँ डेटा साइन्स र जेनेरेटिभ एआईको छ, अनि आज क्युएको पनि छ, क्युएको पनि छ आज।
बोलेको आजै हो क्युएको पनि?
हजुर, क्युएको 55जना छ।
ल क्युएको कतिजना छ आज इन्टरभ्यू
अब त्यसलाई हामीले ब्रेकडाउन गरेर चाहिँ आज चाहिँ आधी गर्नेछौँ अनि भोलि आधी गर्नेछौँ, त्यही हो। त्यो 55जनालाई नै लिन चाहिँ अलिकति गाह्रो छ। सो हामीले ब्रेकडाउन गरेर चाहिँ एउटा सेसनमा चाहिँ तिन तिनजना राखेर चाहिँ इन्टरभ्यू लिने भनेर भन्दैछौँ। अब हेरौँ के हुन्छ।
है? अनि यो भिडियो हेर्दाखेरि चाहिँ तपाईँको रिजल्ट पनि थाहा पाइसक्नुहुन्छ होला होइन?
मैले अस्ति तपाईँलाई उता देखाएको थिएँ।
हाम्रो चाहिँ श्रावण मन्थको अझै खतरा खतरा कोर्सेसहरू थपिएको छ।
यो त नेपालमै नभएको कोर्सेसहरू आउँदैछ
जस्तै जस्तै कि के त्यो खतरा खतरा छ।
भन्ने गर्दाखेरि म्यामलाई नामै थाहा छैन। अब त्यो कोर्सको त्यस्तो कोर्स आउँदैछ, म्यामलाई पनि कोर्सको नामै थाहा छैन होइन?
होइन, जस्ट ग्लिच भयो दिमागमा।
अब त्यो मनी स्ट्याक क्युए भनेको त ठिकै छ,
एजेन्टिक एआई
एजेन्टिक एआई।
के गर्छ त एजेन्टिक एआईले? ल तपाईँहरूलाई थाहा छ भने कमेन्ट्स गर्नु है त।
हामीले अब खोलेको दिन अब अरू अरूले पनि अब ठ्याक्क हालिरहेको छ।
ए
हाम्रो कोर्सहरू खुल्ला हुने बित्तिकै त्यही दिन नभए त्यसको एक हप्ताभित्रमा रेजिस्टर गरिहाल्नु होला। कहिले पनि अन्तिम डेट भनेर चाहिँ कहिले नपर्खिनु, फेरि पाउनुहुन्न। अनि त्यस्तै हो नि।
कोडाइटीलाई चाहिँ फलो गर्नु चाहिँ नबिर्सिनुहोस्। अनि त्यसपछि फेरि कहाँ छ, मैले देखेकै थिइनँ, म ढिलो भएँ भनेर आउनुभयो भने चाहिँ अलिकति गाह्रो हुन्छ हामीलाई, त्यही भएर।
ल सुनिहाल्नुभयो होला। अब दिउँसो के के हुन्छ अपडेट्स दिँदैछ होला है त।
सबजना प्रेजेन्ट,
यहाँ यो इन्टरभ्यू हुँदैछ, यो म्यामहरूले पनि यता अर्को इन्टरभ्यू हुँदैछ।
सबजना प्रेजेन्ट।